हेलो साथीहरू, आज चाहिँ म तपाईलाई मतदाता नामावली यानि कि भोट लिस्टमा आफ्नो नाम छ छैन कसरी चेक गर्ने त्यसको बारेमा सिकाउन गइरहेको छु। तपाईले जुनै पनि आफ्नो ब्राउजर खोल्न सक्नुहुन्छ। म चाहिँ यहाँ सफारी खोल्न गइरहेको छु र तपाईले यहाँ लेख्नुहोला इलेक्सन नेपाल भनेर। तपाईले गुगल क्रोम जुनै युज गर्न सक्नुहुनेछ। र यहाँ सुरुमै आएको वेबसाइटलाई तपाईले ओपन गरिदिनु होला। र यहाँ ओपन गरिसकेपछि तपाईले यो तेस्रोमा भएको मतदाता नामावली भोटर रोल आफ्नो नाम खोज्नुहोस्, तपाईले यहाँ थिच्नुहोला। र यहाँ थिचिसकेपछि तपाईले आफ्नो प्रदेश अनि जिल्ला अनि गाउँपालिका हो कि नगरपालिका अनि वडा नम्बर अनि मतदान केन्द्र तपाईले राख्नुपर्ने हुनेछ। र यहाँ चाहिँ मेरो प्रदेश कोशी हो, म कोशी छान्छु। र जिल्लामा चाहिँ मेरो पाँचथर हो, त्यसैले म यहाँ पाँचथर छान्छु। र यहाँ गाउँपालिका नगरपालिकामा चाहिँ मेरो नगरपालिका हो, म यहाँ नगरपालिका छान्छु। र वडा नम्बरमा आफ्नो वडा नम्बर कति हो त्यति छान्नु होला, म यहाँ आफ्नो छान्छु। र मतदान केन्द्रमा मेरो यहाँ तिनवटा देखाएको छ, मेरो चाहिँ यो दोस्रोमा भएको हो। मैले यो ठाउँको लागि मतदाता नामावली भरेको थिएँ, त्यसैले म यो ठाउँ दोस्रो छान्छु र सबमिट गरिदिन्छु। र सबमिट गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ यस्तो आएको छ। तपाईँले अ आ इ यसबाट पनि छान्नु सक्नुहुनेछ। र तपाईँले यहाँ सर्चमा गएर आफ्नो नाम लेखेर पनि सर्च गर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईँले नेपालीमा टाइप गर्नुपर्ने हुनेछ। जस्तै म नेपालीमा टाइप गर्छु यहाँ, र यहाँ मेरो नाम आइसकेको छ। र यता साइडमा मतदाता विवरण भनेको छ, म यहाँ क्लिक गर्छु। र क्लिक गरिसकेपछि यस्तो आउँछ। तपाईँले जन्ममिति हालेर पनि हेर्न सक्नुहुनेछ कि त आफ्नो नागरिकता प्रमाणपत्र नम्बर हालेर पनि हेर्न सक्नुहुनेछ। तपाईँले यो माथि ब्लूमा टिक, जन्ममितिमा टिक भइरहेछ, तपाईँसँग नागरिकता प्रमाणपत्र नम्बर छ भने तपाईँले यो तल्लोमा पनि टिक गर्न सक्नुहुनेछ, माथिको बन्द हुन्छ। म चाहिँ जन्ममितिबाट हेर्न गइरहेको छु, त्यसैले म यहाँ माथिको टिक गर्छु। र तपाईँले यहाँ साल महिना गते भर्नुपर्नेछ। र मेरो चाहिँ यहाँ किबोर्ड नेपालीमा भएको कारणले म यसलाई इङ्ग्लिसमा लान्छु। र इङ्ग्लिसमा लगेपछि आफ्नो साल हाल्छु। साल हालिसकेपछि आफ्नो महिना र कति गते तपाईँले त्यति गरिदिनु होला। र तल I'm not a रोबोटमा तपाईँले क्लिक गरेर सबमिट गरिदिनु होला। र यति गरिसकेपछि तपाईँको यहाँ फोटोसहित तपाईँको मतदाता नम्बर, तपाईँको मतदाता परिचय पत्र तपाईँको यहाँ आउनेछ। र तपाईँले यो आएको तपाईँले मतदाता प्रमाणपत्रलाई तपाईँले यहाँ तल प्रिन्ट गरेर पनि तपाईँले प्रिन्ट पनि गर्न सक्नुहुनेछ। वा तपाईँले यसरी तपाईँले आफ्नो फाइलमा सेभ गरेर तपाईँले स्क्रिनसट पनि लिन सक्नुहुनेछ। र म यहाँ सेभ गरिदिन्छु र तपाईँले देख्न सक्नुहुनेछ यसरी तपाईँको मतदाता नामावली बन्छ। र तपाईँले यसलाई आफ्नो यो मतदाता नम्बरलाई कपी गरेर तपाईँले आफ्नो नागरिक एपमा छ भने तपाईँले त्यसमा पनि एड गर्न सक्नुहुनेछ। त्यसमा चाहिँ तपाईँको क्लियर ब्ल्याक एन्ड व्हाइट नभएर तपाईँको रङ्गिन कलरमा तपाईँको देखाउनेछ। जस्तै मैले मेरो मतदान नम्बर कपी गरेँ र यसलाई म मेरो नागरिक एप खोल्छु र तपाईँले यहाँ देख्न सक्नुहुनेछ भोट लिस्ट भोटर आइडी भनेर छ, तपाईँले यहाँ थिच्नुहोला। र यहाँ थिचिसकेपछि तपाईँले add your voter card number to link भनेर तपाईँले यहाँ आफ्नो भोट लिस्टको तपाईँले नम्बर हालिदिनु होला, मतदाता परिचय पत्रको नम्बर। र तपाईँले प्रोसेस गर्नुभयो भने तपाईँको यहाँ रङ्गिन तरिकाले तपाईँको यहाँ आफ्नो मतदान परिचय पत्र भनेर तपाईँको यहाँ देखाउनेछ। र तपाईँले यसलाई स्क्रिनसट पनि गर्न सक्नुहुनेछ अथवा यही लगेर तपाईँले देखाउनु पनि सक्नुहुनेछ तपाईँले भोट हाल्ने बेलामा। र यसरी नै तपाईँले आफ्नो परिचय पत्र हेर्न सक्नुहुनेछ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब र छेउमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला।